राधे राधे। आदरणीय सज्जनवृन्द, भक्त सज्जनवृन्द, आज कृष्ण सुदामाको तेस्रो भाग यहाँहरूलाई वर्णन गर्न गइरहेको छु। यो कृष्ण सुदामा चरित्र बडो रोचक छ। यसमा संक्षिप्त कहानी म हजुरहरू समक्ष पेश गर्न लागेको छु। आज तेस्रो भाग प्रस्तुत गर्दैछु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मललाकार विप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ओम गजाननं भूताः भूतागणादिसेवितं कपितजम्बुफलचारुभक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। रिद्धि सिद्धिका स्वामी मालिक श्री गणेश भगवान स्वामीलाई चाहिँ स्मरण गर्दै तब हिजो हामीले चाहिँ राजाले खाटबाट के अरे भर्याङबाट लडाइदिएर घावै घाव परेका सुदामा चाहिँ रक्ताम्य भएर घर फर्के र वसुन्धरा दुःख व्यक्त गर्न गर्दछिन्। मैले गर्दा तपाईँको यो हालत भयो, के गर्नु, मेरो बुद्धि पुगेन भनेर नाना तरका बिलौना गाउन थालिन्, बिलौना गर्न थालिन्। अब बिलौना नगर प्रिय, यो मेरै चाहिँ पूर्वजन्मको कमाइको फल हो, यस जन्ममा म भोगिरहेको छु, म अलिकति तेल लगाइदिन्छु हजुरलाई भनेर वसुन्धराले तेल लिएर, होइन प्रिय नगर, भोलि फेरि त्यही तेल बाल्नु पर्दछ, भुटन पनि गर्नुपर्दछ भनेर भन्दाखेरि कस्तो भयो होला त्यो प्रभु आत्मा परमेश्वरलाई। अब त्यो भन्न लागिन्, मेरो घाउ त्यति ठुलो छैन, निको भइहाल्छ नि। वसुन्धरा भगवान पुकार्छिन्, प्रभु तपाईँको मित्रलाई तपाईँ के गर्नुपर्छ गर्नुहोस्। तब राति सबै निदाए। बिहान सुदामा भन्छन्, तिमीलाई तेल नलगाइदेऊ भनेको, तिमीले मेरो कुरा मानिनौ, त्यसै तेल लगाइदेऊ। वसुन्धरा भन्दछिन्, मैले कहाँ लगाएको छु भनेर हेर्दा मखानको कचौरा देखियो। अचम्म भएछ। त्यता वसुन्धराले त तेल लगाएकी थिएनन्, उस परमात्मा परमेश्वरले आएर तेल समेत लगाइदिनु भएको कुरा यो कथामा आउँदछ। तब वसुन्धराले भन्नु, प्रभु मैले प्रभुलाई कष्टको बारेमा बताएको थिएँ, प्रभुले हेर्नुभएछ। प्रभु बा भेट्न आउने हो कि भन्ने उसले भावले, प्रभु तपाईँ नआउनुहोस्, म आफै आउँछु भेट्न भनेर भन्दा भए। र वसुन्धराले म छिमेकीको घरबाट दुई चार मुठी चामल मागेर ल्याउँछु, पान सुपारी लैजाउँ भने छैन भनेर छिमेकीको घरमा गइन् र मुठी चामल, काहीँ काहीँ कनिका भन्ने उल्लेख छ, काहीँ चामल भन्ने उल्लेख छ, या विभिन्न उसमा विभिन्न कुरा उल्लेख भएको पाइन्छ। मागेर ल्याइन् मेरा पति श्रीकृष्णलाई मागेर ल्याइन् र मेरा पति भगवान श्रीकृष्णलाई भेट गर्न जाने भन्दै कुराहरू गर्दै चामल बटुलिन् र त्यसलाई पोको पारेर, त्यो पनि गनाउने टालो, सफा टालो पनि छैन। अब राजा द्वारिकाधीशलाई भेट्न जाने, के गरेर जाने त? अब त्यही टालो, त्यो गनाउने टालोमा चाहिँ पोको पारेर पतिलाई दिन्। तब दुवैजना भएर बाटो लागे। अलि पर एउटा कृष्ण मन्दिर थियो, त्यहाँ आएर वसुन्धरा र बच्चाहरू भगवानलाई जिम्मा लगाई सुदामा कृष्णलाई भेट्न भनी हिँडे। घरको अलि पर पुगेपछि एउटा मन्दिर जसलाई कृष्ण मन्दिर भन्ने नाउँले प्रसिद्ध थियो, त्यही मन्दिरमा छोराछोरीहरूलाई जिम्मा लगाएर भोकै प्यासै कृष्ण भेट्न भनेर जाँदा भए। बेलुका बास बस्नुभन्दा अगाडि सबै देवताहरूले सुदामालाई प्रणाम गरे। भगवान श्री कृष्ण पनि मुरलीधर मनोहर रूप धारण गरी आउनुभयो। सुदामालाई ब्राह्मण देवता पनि प्रणाम गरी, अब ब्राह्मण देवता म पनि द्वारका तपाईँलाई सँगै लैजान्छु भनेर भन्नुभयो। अब त्यतिखेर गरिब ब्राह्मण, धोती पनि त्यस्तै लगाएको, मैलो धैलो छ, लुगाहरू पनि त्यस्तै छ। अब के गर्नु, कसले भन्ने भने भगवान आफै स्वयं ब्राह्मणको रूप धरेर चाहिँ त्यहाँ आइपुग्नु भएको छ। तर यो कुरा सुदामालाई थाहा थिएन। अब द्वारिका पार गर्नलाई चाहिँ नदी तर्नु पर्दथ्यो। अब कसरी तर्ने, ती ब्राह्मणसँग दुई पैसा छैन, त्यो अब बटुलेर ल्याएको चामल बाहेक अरू केही थिएन, त्यसमा पनि काखी च्यापेर राखेका थिए। तर सत्य र धर्ममा चाहिँ अडिग भएका थिए। अब त्यहाँ पार्टीमा सुत्नु पर्यो। यता सबै कुरा प्रबन्ध त्यही भगवानले मिलाउनु भयो। त्यहाँ तकियाको व्यवस्था, खानपिनको व्यवस्था सबै भगवानले नै बताउनु भयो, के अरे मिलाउनु भएको थियो। अब त्यहाँ खानापिना खाँदाखेरि छोराछोरीको याद आएर खानालाई पनि मानेनन्, तर भगवानले सम्झाउँदाखेरि खाए। अनि त्यस बेला सुदामा गएको बेला दिनदेखि घरमा भोकै प्यासै गरेर लडिरहेका थिए। चक्रधर गएर भोजन सोजन सबै व्यवस्था मिलाइदिएका थिए, तर त्यो भोजन वसुन्धराले लिन आग्रह गरिनन्, किनभने मेरो पतिको आज्ञा छैन भनेर त्यो मानेनन्। एउटा नारीले, एउटा पतिव्रता नारीले आफ्नो जुन मान मर्यादा सम्मान जोमा अडेकी छिन् त्यस्ताहरूले प्रायः जसो अरूले दिएको भोजन ग्रहण गर्दैनन्। तब छोराहरू भन्दछन्, आमा हामी त भोकै छौँ, प्यास लागिरहेछ, भोक लागिरहेछ, हामीले खाँदा हुँदैनन् भन्दा आमाको मन कस्तो भयो होला, कस्तो शब्दहरू प्रयोग भयो होला। अब त्यहाँ छोराहरूले कराउँदा पनि छोराहरूलाई चाहिँ नगर, बाबा आउनुहुन्छ अनि खाउँला पिउँला भनेर जुन राजाको घरबाट चाहिँ मेरो पतिलाई यसरी अपमान गरेर भर्याङबाट लडाइदिएका थिए, त्यस्ताको घरमाबाट ल्याएको चिज म कसरी खाउँ, म खान्न भनेर ठुक्राइदिइन्, खान मानेनन्। म पनि एक धर्मकी पत्नी हुँ जसले बनायो, अब हामीलाई खान खुवाउँछौ भनेर चाहिँ उल्टै भन्न लागे। तब गाउँकै एक साहुको घरमा ढोल पिट्यो कि शैलेश साहेबको घरमा जन्म भयो भने मतलब जन्म लियो बालकले। त्यसकारण 10 दिनसम्म यहाँ परिवार ब्राह्मणहरूका वरिपरिलाई दिनमा 3 पटक खाना खुवाइन्छ, 10 कोषसम्मका ब्राह्मणहरूलाई खाना खान उपलब्ध हुन्छ भनेर झ्याली पिटियो। अब ठुलो साहुको घरमा बच्चा जन्मियो, हर्ष उल्लास भयो, एकदम उमङ्ग भयो। त्यही हर्षले गर्दा गरिब ब्राह्मणहरूलाई भोजन गराउने उद्देश्यले त्यहाँ झ्याली पिटियो। त्यो कुरा सत्य प्रमाणित भयो। यो ठाकुर शैलेश साहेबले पुत्र जन्मेको उपलक्ष्यमा यत्रो ठुलो यज्ञको आयोजना गरे। तब उनले छोराहरूलाई प्रसाद दिन्छन् र त्यहाँ सोधनी हुन्छ, तिमीहरूका घरमा ठुलो मानिस को छ? बालकहरू भन्दछन् आमा हुनुहुन्छ। तब वसुन्धरा पनि बोलाएर प्रसाद दिन्छन्, त्यो लिएर घर आउँदछन् र अब बच्चाहरूले पेटभरि खान्छन् र आमालाई पनि ल्याइदिन्छन्। उता सुदामाले खान मानेनन् भनेर कृष्ण रूपी मुरली मनोहरले अर्को रूप बनाएर उनका बालबच्चा सबैले खाएको जानकारी गराए। तब रूपधारी ब्राह्मणसँग खीर रोटी खान गाउँ जान तयार भए। तब मुरली मनोहर यहाँ मैले दिएको चाहिँ नखाने, गाउँमा गएर खीर रोटी खाने भनेपछि सुदामा मेरो गल्ती भएछ भनेर त्यहीँ बसेर खाए। अब आफूले प्राप्त गरेको जुन कुराहरू छ त्यो कुरा बाँडेर खाउँ, बाँडेर ल्याउँ र श्रीमतीलाई पनि लगिदिउँ, छोराछोरी पनि लगिदिउँ भनेर सम्झे र भगवान्ले ती सबै केटाकेटीहरूले खाइयो। सबै भगवानको के हुन्छ माया थियो, भगवानको माया थियो। भगवानले सबै कुराहरूको व्यवस्था मिलाइदिनु भएको थियो। जहाँ जस्तो जे हुन्छ त्यो सबै उनै प्रभुको कृपा हो, प्रभुको माया हो, प्रभुको दया हो। रुक्मिणी कृष्णलाई भन्नुहुन्छ, तपाईँको लीला अपरम्पार छ प्रभु, आज यहाँ हुनुहुन्छ, अर्को रूप उता छ, यो सबै तपाईँको माया, कस्तो माया हो यो मैले बुझ्न सकिनँ भनेर रुक्मिणी भन्नुहुन्छ। त अब त आनन्द भयो होला नि हजुरलाई, हजुरको चाहिँ जो कुराहरू मनमा उब्जिएको थियो त्यो कुरा अब पुरा हुने भयो, हजुरलाई त आनन्द होला भयो नि भनेर लक्ष्मी स्वरूप रुक्मिणी माता चाहिँ भन्नुहुन्छ। म बडो खुसी भएँ, मलाई आनन्द भयो। यता मुरली मनोहर ओछ्यान लगाउनु भयो। सुदामाले नमान्दा नमान्दै पनि उठाएर ओछ्यानमा सुताउनु भयो। सुदामा श्रीकृष्ण भन्दै सुते। राति मुरली मनोहर लक्ष्मी माताको गीत गाउँदै थिए। तब सुदामा पनि उठेर गए। मुरली मनोहरसँग प्रेमको वार्तालाप गर्न थाले। मुरली मनोहर प्रेमबाटै संसारको सृष्टि भएको, प्रेम नै सागर हो भन्ने। ल त मुरली मनोहर तिमी प्रेमकै कुरा गर, म सुतेँ भनेर गएर सुते। अब यस्तो भगवानले बनाइदिनु भएको थियो कि मायाको जो जालो थियो त्यो जालो एकदमै चाहिँ के अरे फिजिएको थियो। उता गएर त बच्चा जन्मिनु पनि त्यो सबै भगवानको कृपा हो। त्यो 8-10 दिन खुवाउने पनि त्यो सबै भगवानले चाहिँ आधारबाट भगवानको कृपाबाट भएको थियो। यी कुराहरू त्यसै भएको थिएन। उता चक्रधरलाई फेरि यसो भएछ, जुन गुणगान गाउन छोडे। अब त्यहाँ त्यतिखेरको समयमा थियो, एक समयमा त्यतिखेर द्वारहरू पातलो हुने गर्थ्यो। एउटा कुरा बोल्यो भने त्यसले तुरुन्तै चाहिँ राजाको कानमा पर्दथ्यो, राजाकोमा गएर चाहिँ सुनाउँदथे, यस्तो चलन थियो। त्यस कारणले गर्दा हाम्रो पछि पछि बिस्तारै बिस्तारै बस्तीहरूको विकास हुन गएको हो यो। अनि त्यसपछि चक्रधरले पनि राजाको गुणगान गरेर छाडे, राजाबाट ब्लोआउट भयो। चक्रधरले बोलाएर ल्याऊ भनेर भन्दाखेरि सैनिकहरू गएर चक्रधरलाई बोलाउँदा भए, चक्रधर किन अचेल तिमी मेरो गुणगान किन गर्दैनौ? अब उनलाई चाहिँ गुणगानको उनको बखाइ, उनको चाहिँ सबै कुराहरू गुणगान बिहानदेखि बेलुकासम्म गाउनु पर्ने, सबै मान्छेहरूमा फिजाउनु पर्ने, यी कुराहरू बन्द भएको देखेर राजाले चक्रधरलाई बोलाएर अगाडि बसाए र सोधे। सोद्धाखेरि मैले अब यी सबै कार्यहरू छोडेँ, भगवानको भजनतिर लागेँ, भगवानको चाहिँ भजन गर्न लाग्छु भनेर राजाको चाहिँ उल्टै बर्खिलाप त्यहाँ गरे। त्यसो भएपछि मदिरामा लट्ठ परेको राजाले जसरी सुदामालाई चाहिँ माथिबाट झारेको थिए त्यसै गरी झार्ने चाहिँ निदो ल्याए र भने, तिमीलाई सुदामाको जस्तै दरिद्रताले छान लाग्यो, तिमी पनि अब भोकै मर्नेछौ, मागेर खाने भयो होइन अब भनेर भन्दाखेरि जस्तो सुदामाको हालत हुन्छ त्यस्तै मेरो पनि त्यस्तै होस्। जसरी सुदामालाई चाहिँ भगवान्ले रक्षा गर्नुभएको छ त्यसै गरी मलाई पनि रक्षा गर्नुहुनेछ भनेर चक्रधरले भन्दा भए। तब राजा रिसले आगो भयो। अब बुद्धिहीन राजा, शिक्षाहीन राजा, नैतिकहीन राजाले के गरोस् त भन्दाखेरि त्यहाँबाट लात्ताले हिर्काएर चाहिँ भर्याङबाट झारिदिँदो भयो। तब झारिदिँदाखेरि जसरी रगताम्य भएर चाहिँ चक्रधर तल गिर्दो भयो र चाहिँ सुदामा गिरे जस्तै गरेर ऊ पनि घाउ चोटले चाहिँ पुरा चाहिँ शरीर घाउ चोट लागेर चाहिँ रगताम्य भयो। ऐया ऐया भएन र भगवानको नाम, भगवानको गुणगान गर्दो भयो। आदरणीय सज्जनवृन्द, हाम्रो यो प्रभुको जुन नाम छ त्यो नाम भागवतको अन्तिम उसमा भनेको छ, नाम कीर्तनम यस्य सर्वपाप प्रणाशनम परमो दुःख शमनम त्वं नमामि हरिपरिम। यो संसारमा भगवानको गुणगान गाउँदा, भगवानको नाम, भगवानको जप तप भन्दा सर्वश्रेष्ठ यो कलिकालमा केही छैन। संसारमा जति पनि मनुष्यहरू छन् सबै आफ्ना कर्मका भोगी भइरहेका छन्। सबैलाई आफ्ना आफ्ना कर्मको चाहिँ भोग भोग्नु परिरहेको छ। चाहे त्यो ठुलादेखि सानासम्म आफ्ना आफ्ना गरेका जुन चरित्र छ, गरेका जुन आफ्नो कर्म छ, त्यो अनुसार भोग भोगिरहेका छन्। त्यसकारणले सज्जनवृन्द, सकेसम्म हुनेसम्म अर्कालाई दुःख नदिउँ, अर्कालाई चोट नदिउँ र सबैलाई मान सम्मान गरौँ, सबैलाई भित्री हृदय भावबाट मान गरौँ र सकेसम्म अर्काको भलाइ सोच्ने काम गरौँ भन्दै 2082 सालले यहाँहरूको घर दैलोमा पाइला टेक्दैछ। आज नयाँ वर्षदेखि सबैले चाहिँ अध्यात्म भगवानको गुणगान गाउँदै यो जीवन व्यतीत गर्नुहोला भन्ने हजुरहरू समक्ष एउटा सानो सानो सन्देश छोड्दै आजलाई म बिदा हुन्छु। फेरि अर्को यसै क्रममा भोलि अर्को कथा यहाँहरू समक्ष पेश गर्नेछु। जय हो श्री राधे